नमस्कार, नीति विमर्श कार्यक्रममा स्वागत छ। आज हामी नेपाल भारत सम्बन्ध श्रृङ्खला अन्तर्गत नेपाल भारत बीचको सुरक्षा क्षेत्रको विषयमा विमर्श गर्दैछौँ। नेपाल र भारत बीच आवत जावत खुल्ला छ। यसले दुवै देशको सम्बन्धलाई कसिलो बनाएको छ। कतिपय अवस्थामा भने आवत जावत खुल्लाले सुरक्षा चुनौती पनि थपिने गरेका छन्। अपराधको स्वभाव चरित्रहरू बदलिँदैछन्। यो सँगै सीमा क्षेत्रमा जोडिएको नेपाल भारत बीच केही साझा चुनौती छन्। त्यसैले आतङ्कवाद नियन्त्रणदेखि क्रस बोर्डर क्राइमसम्मको क्षेत्रमा साझा चासो हुनु स्वाभाविक नै छ। यही मेसोमा रहेर नेपाल भारतबीच सुरक्षा क्षेत्रको समन्वय, साझा चासो र चुनौती विषयमा आज हामी विमर्श गर्नेछौँ। हामीसँग हुनुहुन्छ रणनीतिक जानकार, नेपाली सेनाका अवकाश प्राप्त उपरथी विनोद बस्न्यात। सर साहब, स्वागत छ यहाँ।
अर्जुनजी, मलाई बोलाइदिनु भयो, thank you, धन्यवाद।
हामीले सुरक्षा भन्ने बित्तिकै मान्छेको फिजिकल अथवा ल्यान्डको टेरिटोरीको चाहिँ सुरक्षा भन्ने अर्थमा सुरक्षाको बदलिँदो विश्व परिवेशमा यसको परिभाषा व्याख्या कसरी गर्न सकिन्छ जर साहब?
अब अहिले सबभन्दा सुरक्षालाई हेर्ने दृष्टिकोण चाहिँ सबभन्दा इक्जाम्पल चाहिँ अहिले विश्वमा जुन घटना भइरहेछ नि, युक्रेनको 4 वर्ष अगाडिदेखिको लडाइँ भयो, अब अहिले इरानमा अमेरिकन र इजरायलले हमला गरेको भयो, यिनीहरूबाट पनि धेरै चिजहरू चाहिँ सिकाइमा आउँछ। जस्तो एउटा उनीहरूलाई जस्तो अहिले जुन स्ट्रेट अफ हर्मुजमा जुन किसिमबाट एउटा अहिले ब्लकेड गरेको छ ताकि त्यहाँको इकोनोमिकको हिसाबबाट चाहिँ भोलि एउटा आफ्नो पोजिसनमा आओस् भन्ने हिसाबले जुन गरेको छ, त्यसलाई हेर्दाखेरि पनि के देखिन्छ भने सुरक्षा भनेको चाहिँ भौतिक भन्दा पनि सुरक्षालाई अथवा राष्ट्रलाई असर पार्ने कुराहरू के केबाट हो त भन्ने भन्दाखेरि मोरलेस अहिले हेऱ्यो भने समग्र रूपमा भन्दाखेरि अब ट्रेडिसनल सिक्युरिटीका कुराहरू हुन्, नन ट्रेडिसनल यो पहिलादेखिका आइरहेका कुराहरू हुन् होइन। अब अहिले डिजास्टर म्यानेजमेन्टका कुराहरू होस्, इकोनोमिक सिक्युरिटीका कुराहरू होस्, अब क्लाइमेट इन्भाइरोमेन्टल इकोलोजिक सिक्युरिटीका कुराहरू हुन्। अब भनौँ न नेपालको सन्दर्भमा हामीले हेऱ्यौँ भने अब मैले कति लेख्ने गरेका थिएँ होइन, the challenges of Nepal is corruption, the challenges of Nepal is strategic स्ट्रक्चर्सको organisation नहुनु, challenges of Nepali institutional capacity भनेपछि यी सबै सुरक्षासित कुनै न कुनै हिसाबबाट जोडिया हुन्छन्। भनेपछि दैनिक राज्य सञ्चालन गर्ने, कूटनीतिक एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने सबैमा कुनै न कुनै हिसाबबाट चाहिँ सुरक्षामा रिलेटेड चिजहरू आएको हुन्छ। किनभने सर्वोपरि भनेको आफ्नो राष्ट्र हो र आफ्नो राष्ट्रवासीहरू हुन्। यो हिसाबबाट हेर्दाखेरि चाहिँ यिनीहरूलाई असर पर्ने चिजलाई सबैमा हामीले सुरक्षाको दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ।
खास गरी सूचना प्रविधिको क्षेत्रमा विश्वले फड्को मारेको छ। साइबर सुरक्षादेखि लिएर यो चुनावमा हामीले अल्गोरिदम भन्ने शब्द बढी सुन्यौँ। यसलाई विश्लेषण गर्नुपर्दा साइबर सुरक्षा चाहिँ अहिलेको विश्वमा चाहिँ कति हामीले चाहिँ ध्यान दिनुपर्ने क्षेत्रको अवस्थामा छ?
अब अहिले विकसित राष्ट्रहरूको हिसाबमा हेऱ्यो भने पनि साइबर सिक्युरिटीको इम्पोर्टेन्स अथवा प्राथमिकता जुन हिसाबबाट थियो झन् बढेर गएको छ र उनीहरूको इन्भेस्टमेन्ट भनौँ न, अब हामीले ग्लोबल तौरमा हेऱ्यौँ भने कुन किसिमबाट संसार मुभ गरिरहेछ भन्दाखेरि भोलि जसले टेक्नोलोजीलाई कन्ट्रोल गर्छ त्यसले नै संसार कन्ट्रोल गर्छ। हिजोको अवस्थामा के छ, जसले समुद्र कन्ट्रोल गर्छ, जसको आफ्नो प्रविधिहरू छ भनेपछि अहिले चाहिँ टेक्नोलोजीले टेकओभर गर्यो भन्दाखेरि साइबर सिक्युरिटी भन्दाखेरि चाहिँ हामीले अहिले एउटा मुख्य चुनौतीको हिसाबले झन् हामी जस्तो देश जसले चाहिँ डिजिटलाइजेसनमा जानुपर्ने आवश्यकता छ, अब डाटाजहरूमा जानुपर्ने अवस्था छ, यसले गर्दाखेरि त्यो आवश्यकता सँगसँगै साइबरको चुनौतीहरू पनि प्रशस्त आउँछन्। अब हाम्रो सन्दर्भमा हेऱ्यौँ भने गभर्नेन्सको कुराहरूमा भयो, ब्याङ्किङका कुराहरू भयो, अब भनौँ न लाइसेन्सिङदेखिको लिएर हरेक चिज जुन जुन चाहिँ हामीले डाटाहरूमा फिड गर्छौँ, यसमा चाहिँ एउटा साइबरको सिक्युरिटीलाई गर्नुपर्ने चिजहरू चाहिँ अपनाएनौँ भने त्यो कम्प्रोमाइज हुनु भनेको चाहिँ आफ्नो फेरि सिक्युरिटी कम्प्रोमाइज हुनु हो।
अहिलेको विश्वमा कतिपय देशले नेपालबाट कुनै यो उत्पादनशील अर्थात् मकैको बिउ, मकै यस्ता खाले वस्तु लग्यो भने त्यहाँ जान नदिने अवस्था छ। अनि यो चाहिँ जैविक सुरक्षासँग जोडिएका कतिपय सवालहरू हुँदा रहेछन्। अब विश्वमा चाहिँ आफ्ना प्रोडक्टहरू मात्रै उत्पादनशील बनाउने, अरूका आउन नदिने त्यस्तो खाले पनि देखिएको छ। यसलाई चाहिँ हामीले कुन रूपमा लिनुपर्छ?
अब यो पनि कस्तो भने अब साइबर सिक्युरिटी र बायो सिक्युरिटी भनौँ अथवा जैविक सिक्युरिटी हुन्छ, यसले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका चाहिँ अहिलेको हिसाबमा अब अहिलेको अब भनौँ 21st सेन्चुरीमा जुन हामी जहाँ छौँ, यसले चाहिँ एउटा महत्त्व भूमिकाहरू खेल्छ। त्यही कारण यसलाई चाहिँ हामीले जबसम्म यसको प्रिकसनरी मेजर्स र यसको चाहिँ यसलाई काउन्टर गर्ने हामीले मेजर्सहरू अपनाउँदैनौँ, तब चाहिँ हामी आफ्नो सिक्युरिटीलाई अथवा यो साइबर मार्फत अथवा बायो सिक्युरिटी मार्फत चाहिँ हामीले कम्प्रोमाइज गरिरहेको हुन्छौँ।
सुरक्षा अवधारणाभित्र के कस्ता क्षेत्रहरू समेटिएका हुन्छन् सर साहब?
अब शिव धारणा भन्ने बित्तिकै कस्तो हुन्छ भने अब पहिलाको हिसाबमा हेर्ने अहिलेको हिसाबमा हेर्नेमा पनि दृष्टिकोणहरू चेन्ज भएको छ होइन। अब सुरक्षालाई अहिले एकमुष्ट रूपमा हेर्ने भन्दाखेरि चाहिँ एउटा राष्ट्रिय सुरक्षाको परिषद, राष्ट्रिय सुरक्षाको अथवा एउटा स्ट्रेटेजिक रणनीतिक एउटा अर्गनाइजेसन्सहरू खडा गरेर सुरक्षाको लागि चाहिँ विभिन्न पाटाहरूमा हेरेर अनि ओभरअल राष्ट्रलाई कसरी लाने भनेर हेर्ने चलनहरू पनि कति देशहरूले गरिसकेका छन्। अब कोहीले चाहिँ त्यसकोमा पनि कुन चिज हाम्रो प्राइमेसीमा आउँछ त, हाम्रो प्रायोरिटीमा कुन चिज आउँछ त भन्ने हिसाबले त्यसको प्रायोरिटीहरूमा पनि जान्छन्। अब यही सिलसिलामा अब इन्डियन मोडल्स, अमेरिकन मोडल, सबै विभिन्न मोडल्स हेऱ्यो भने चाहिँ नेपालमा चाहिँ एउटा ठुलो सुरक्षा च्यालेन्ज अथवा हाम्रो चुनौतीहरू भनेको चाहिँ एउटा रणनीतिक स्ट्रक्चर्सहरूको च्यालेन्ज हो। त्यसमा पनि सबभन्दा महत्त्वपूर्ण भनेको सुरक्षाको सम्बन्धी एउटा रणनीतिक एउटा अर्गनाइजेसन नहुनु चाहिँ अब अझै यसले त्यही त्यो चुनौतीहरूमा अझै यसले टेवा पुऱ्याइरहेको जस्तो लाग्छ मलाई। त्यस कारण यो राष्ट्रिय सुरक्षालाई समर्थन र उसमा लानलाई र कुनै न कुनै हिसाबबाट एउटा परिवर्तन खोज्नुपर्छ।
नेपाल अहिले सुरक्षाको क्षेत्रमा कुन अवस्थामा छ, हामी कति सुरक्षित छौँ भनेर विश्लेषण गर्नुपर्दा आन्तरिक मामिलामा कुन स्थितिमा छौँ?
अब मेनली त कस्तो भने नेपालमा हामी सुरक्षा भन्दा पनि हामी चाहिँ अहिले डे टु डे लाइफलाई कसरी लिएर जाने, डे टु डे राष्ट्रलाई कसरी सञ्चालन गर्ने के अरे एउटा पथमा गइरहेको जस्तो लाग्छ मलाई। यसमा चाहिँ हामीले अहिले जति परिवर्तन नेपालमा आएको छ, यो समयले लिएर आएको परिवर्तन हो। यो योजनाले, यो इन्स्टिट्युसनले दिनुपर्ने अथवा यसलाई चाहिँ सङ्गठनले के दिन सक्छ, राष्ट्रले के खोजिरहेछ भन्नेमा आएको परिवर्तनहरू होइनन्। त्यही कारण हामीले जे अहिले भौतिक रूपमा देखिरहेछौँ लाइफमा, त्यो परिवर्तन भनेको चाहिँ समयले लिएर आएको।
मैले यहाँलाई जोड्न खोजेको नेपालमा असन्तुष्टि अथवा विद्रोहको कारणलाई उठाएर चाहिँ जुनसुकै बेला पनि असुरक्षित वातावरण हुन सक्ने अवस्था रहेछ नि भन्ने सन्दर्भमा।
अब कारण सर, अब त्यही सिलसिलामा चाहिँ त्यो अवस्थाले गर्दाखेरि चाहिँ के गरिरहेछ भने यहाँ अब नेपालमा जब 5 लाख मान्छेहरू एभ्री इयर मार्केटमा आउँछन् फर अपर्च्युनिटिज, काम गर्न, जब गर्नलाई, त्यसमा चाहिँ 80% अथवा अलमोस्ट 80 to 1 lakh मान्छेहरू चाहिँ यी नेपालभित्र कुनै न कुनै हिसाबबाट, अरू बाँकी मान्छेहरू भनेको माइग्रेसन हो होइन। अब माइग्रेसन पनि हाम्रो हेऱ्यो भने दुईवटा किसिमबाट छन् भनौँ न, एउटा इन्टर्नल माइग्रेसन पनि छ, अर्को इन्टर्नलबाट फेरि एक्सटर्नलमा गएको पनि छ, र त्यो भ्याक्युम क्रिएट गर्न फेरि एक्सटर्नलबाट फेरि अरू माइग्रेसनहरू पनि त्यो फुलफिल गर्न आइरहेका छन् होइन। अब यो पनि एउटा ठुलो चुनौतीको हिसाबमा भोलि आउँछ। यो डिससेटिस्फ्याक्सन, पिपलको डिससेटिस्फ्याक्सन भनेको चाहिँ अब गभर्नेन्स लेभलमा होस् अथवा गभर्नेन्सको पर्फर्मेन्समा होस्, राजनैतिक अस्थिरताको कुराहरू होस् अथवा पिपलले आफ्नो अपर्च्युनिटी पाउने भन्दाखेरि चाहिँ पर्सनल सिक्युरिटी भनौँ न, आफ्नो व्यक्तिगत सुरक्षादेखि लिएर एउटा इन्स्टिट्युसनल सुरक्षादेखि लिएर एउटा राष्ट्र सुरक्षाको सम्मको लेभलमा हेऱ्यो भने पनि हामीलाई चुनौती नै चुनौतीले थपेको छन्। तर मलाई चाहिँ के लाग्छ भने अब त्यो चुनौती आइडेन्टिफाई गर्नु र त्यसलाई उपाय खोज्नु पनि र त्यसलाई कसरी एड्रेस गर्ने भन्ने खोज्नु अथवा त्यसलाई चाहिँ स्वीकार्नु भनौँ न, चुनौतीलाई स्वीकार्नु पनि एउटा जित हो। त्यही कारण अब नेपालको अहिले परिवर्तित अवस्थामा चाहिँ यसले केही चिज डाइरेक्सन पाउँछ कि भन्ने हिसाबमा पनि मलाई चाहिँ अलिकति आश चाहिँ र म जस्तै धेरै नेपाली जनताहरूलाई चाहिँ आश सकारात्मक रूपमा चाहिँ सोचिरहेको छ।
सकारात्मक रूपमा सोचिरहनु भएको छ। संरचनागत हिसाबले नेपालको सुरक्षा क्षेत्रको अवस्थालाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ?
अब मेनली नेपालको शासन प्रणालीमा सबभन्दा ठुलो कमजोरी भनेकै हाम्रो संस्था हो। त्यो संस्थाले दिने एउटा रणनीति हो। हामीसँग बुद्धि छ, विवेक छ, राम्रो राष्ट्र छ, रिसोर्सेस छ, सब छ, तर रणनीति छैन, संस्था छैन, होइन। त्यो भनेको चाहिँ के भने मैले जबसम्म हामीले अब भनौँ न विभिन्न राष्ट्रको इक्जाम्पल्सहरू हेऱ्यौँ भने जापानमा एभ्री 6-6 महिनामा त सरकार परिवर्तन भएर आउँछ त, भने हामीहरू उसमा त के फरक छ र? तर ऊ संस्थागत संस्थाले चल्छ राष्ट्र। भन्दा जबसम्म हामीले इन्स्टिट्युसनल क्यापेसिटी अथवा संस्थागत सुधार र संस्थालाई हामीले राजनीतिकरणबाट मुक्ति, संस्थालाई हामीले जब उसको उत्तरदायित्व बनाउन खोज्छौँ र गर्छौँ तब राष्ट्रले एउटा दिशा लिन्छ एउटा। अब अर्को चाहिँ के भने एउटा एथिक्स पनि हुन्छ, किनभने हाम्रो जुन परिवर्तन नेपालमा आछ अहिले कुनै न कुनै हिसाबबाट यो एउटा इभोल्युसनरी हिसाबबाट आएको परिवर्तन होइन। यो चाहिँ एउटा मानिसलाई तनाव, दबाब, फियर त्यस्तो चिजबाट आएका परिवर्तनहरू हुन्।
अभाव।
यो भनेको नेपालीपन र नेपाली मन जुन छ यो हामीले हराइसक्यौँ, यो हराउँदै हार्दै गइरहेछौँ। किनभने 10 वर्ष जनयुद्धमा जुन किसिमबाट एउटा साइकोलोजिकल इम्प्याक्ट थियो, यसलाई चाहिँ मैले टर्म के गर्छु भने ह्युमन स्पिरिट भन्छु। अथवा मैले केमा जोड्न खोजेँ भने यो पनि हाम्रो राष्ट्र सुरक्षासित नेपालको कल्चरल, हाम्रो आइडेन्टिटी, नेपालीपन जब हामीले हटाउँदै लान्छौँ तब चाहिँ अरू चिजहरूले भित्रिन्छ। अनि हामीले चाहिँ के गर्छौँ चाहिँ हाम्रो अस्तित्व नेपालीको पन र नेपालीको आइडेन्टिटीलाई जब हामीले साइडमा राख्छौँ भने हामीलाई त्यो पनि एउटा ठुलो चुनौती हुन्छ। त्यसका तर त्यसमा के भयो भने लास्ट 2 डिकेडमा हेऱ्यो भने त्यसमा इन्भेस्टमेन्ट भएन। इन्भेस्टमेन्ट किन भएन भने एजुकेसन सिस्टम ठिक भएन।
जर साहबले घुमाउरो ढङ्गले भन्न खोजेको कुरा चाहिँ राष्ट्रिय सुरक्षामा समृद्धि र प्रगति जोडिएर आउँछन् भन्न खोज्नुभयो।
हो, समृद्धि प्रवृत्तिमा जोड्ने नै त छँदैछ होइन, तर के त यसमा नेपालीपन आइडेन्टिटीलाई पनि हामीले उत्तिकै हिसाबमा महत्त्व दियौँ भने हामीले नमस्ते गर्न बानी छोड्दैन होइन। हाम्रो जुन किसिमबाट अप्रोच छ मान्छेहरूमा गर्ने त्यो चाहिँ छोड्दैनौँ होइन। अब हामीले सबै विदेशीकरण भन्दा पनि अब स्वदेशीमा भनौँ न, मैले इङ्ग्लिसमा चाहिँ के भन्छ नि, नेपाल्स नेसनल बिहेभियर होइन, र नेपालको राष्ट्रिय चरित्र, व्यक्तिगत चरित्र हुन्छ मान्छेहरूको। सबै नेपालमा सानो देश छ, हिमालमा होस्, पहाडमा होस्, तराईमा होस्, हेर्नुहोस् न सबैले नेपाली बोल्छन् अफिसियल ल्याङ्ग्वेजमा, तर आफ्नो आफ्नो भाषा पनि छ नि होइन।
छ।
त्यो एउटा नेपालीको हामी नेपाली हौँ भनेर गरेको। अब यस्तो चिजहरूले पनि एउटा नेपालप्रतिको माया, नेपालप्रतिको गरिमा, हामीले प्र्याक्टिस गरेका हाम्रा धर्म हुन् अथवा संस्कार हुन्, यसको प्रतिको लगावले पनि संसारमा अथवा नेपाललाई एउटा युनाइटेड गरेर बनाउनलाई पनि धेरै असर परेर हुन्छ।
हामीले राष्ट्रिय सुरक्षा नीतिमै चाहिँ सुधार गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने त्यस्तो तड्काहरू आवश्यकता केही छ?
धेरै चिजहरू छन्। नम्बर 1 त अब सरकारले चाहिँ के भने राष्ट्र, हाम्रो एउटा चुनौती भनेको राष्ट्रिय अथवा रणनीतिक, मैले अलिक अघि कुरा गरेको थिएँ, अर्गनाइजेसन्स अथवा एउटा को कमी कमजोरी हो। जबसम्म हामीले एउटा अर्गनाइजेसन जसले अहिलेको राष्ट्रिय, रिजनल र ग्लोबल सिक्युरिटीलाई समेटेर लान सक्ने संरचना हुँदैन भने हामीले त्यो चिजलाई जहिले पनि बाहिर टाढा छोडिरहेका हुन्छौँ। भन्दाखेरि राष्ट्रिय सुरक्षा परिषद जुन छ त्योलाई चाहिँ हामीले परिमार्जन गरेर, रिभिजिट गरेर त्यसलाई चाहिँ कसरी सबै चिज समेटेर लान सकिन्छ भन्ने हिसाबमा जान बहुत जरुरी, ढिलो भइसकेको छ। त्यही कारण त्यो संरचना मार्फत नेपालका आवश्यकताहरूलाई चाहिँ विभिन्न चिजबाट, क्लाइमेटका कुरा होस्, फिजिकल सिक्युरिटीका कुरा होस्, ल इन्फोर्समेन्टका कुरा होस्, इन्टेलिजेन्सका कुरा होस्, इकोलोजीका कुरा होस्, साइबरका कुरा होस्, अब अरू विभिन्न चिजहरू भनौँ न, कसैलाई समेटेर हामीले जब यसलाई योजनाबद्ध हिसाबबाट लिएर आएर एउटा छाता मुनि ल्याउन सक्यौँ भने अनि हाम्रो अब कूटनीतिमा, हाम्रो राष्ट्र हितमा कूटनीतिक मार्फत कसरी, जस्तो अहिलेको सरकारको चाहिँ हामीले उनीहरूको परराष्ट्र नीति भनेको चाहिँ राष्ट्रहितलाई मान्ने, इकोनोमीलाई प्रायोरिटी दिने भनेर जुन किसिमबाट आइरहेछ बाहिर, यसलाई पनि ठुलो टेवा पुऱ्याउँछ। तर त्यो चाहिँ संरचनागत हिसाबबाट प्रधानमन्त्री हेड अफ स्टेट जो छ अथवा गभर्मेन्टको जो छ उसँग डाइरेक्टली समन्वय गरेर नेपालको डाइरेक्सन भनौँ न, अथवा नेपालको नक्सामा हामीले हेऱ्यौँ भने, साधारण भाषामा हेऱ्यौँ भने एउटा नक्सा यसो एउटा लिफलेट झिक्दाखेरि त्यहाँ हाम्रो इकोलोजिकल ब्यालेन्सको लागि चाहिँ 2050सम्म कसरी हुने भनेर त्यहाँ देखिन्छ। अर्को हेऱ्यो भने कनेक्टिभिटी कहाँ कहाँ हुन लाग्छ भनेर त्यहाँ देखिन्छ होइन। त्यस्तो हिसाबबाट हामीले एउटा immediate, short term, long term हिसाबमा हामीले एउटा योजनाबद्ध गरेर हिसाब लग्यौँ भने चाहिँ हामी सानो देश, बुद्धि छ, विवेक छ। अब अहिलेको हिसाबमा हेऱ्यौँ भने एउटा स्ट्रङ पोइन्ट भनेको पोलिटिकल will छ र अर्को स्ट्रङ पोइन्ट भनेको नम्बर पनि छ।
राष्ट्रिय सुरक्षामा राष्ट्रिय संस्कृति, राष्ट्रको चरित्र रिफ्लेक्ट हुनुपर्छ कि पर्दैन जर सर?
पर्छ।
कसरी रिफ्लेक्ट गराउन सकेका छौँ?
यो चाहिँ कस्तो भने जस्तो मैले अघि कुरा गरेँ नि, नेपालको आइडेन्टिटी भनेको हाम्रो कल्चर, हाम्रो पहिचान भनेको हाम्रो कल्चरल भ्याल्युज पनि हो, हाम्रो मान्ने संस्कृति, सबै समुदायहरूले मान्ने आफ्नो चलन होइन, अथवा राष्ट्रियमा के, आफ्नो समूहमा के भन्ने चिजहरूलाई प्रोत्साहन गर्ने हो, त्यसलाई रिप्लेस गर्ने होइन।
राष्ट्रिय पहिचान भने हो।
त्यो प्रोत्साहन गर्ने भनेको त्यसलाई कसरी अझ अगाडि बढाएर लाने भन्ने कुराहरूमा पनि हामी केन्द्रित गर्नुपर्छ। किनभने राजनीति भनेको चाहिँ जब माइन्डलाई, मान्छेको ह्युमन माइन्डलाई डिभाइड गर्न सकिन्छ अथवा फरक गर्न सकिन्छ, त्यसले ठुलो चुनौतीहरू भोलि पर्सि लिएर आउन सक्छ। त्यो चाहिँ त्यस्तो चुनौतीहरू चाहिँ अब मलाई जहाँसम्म लाग्छ नेपालको परिवर्तनपछि चाहिँ बिस्तारै बिस्तारै त्यस्तो चिजहरूमा गइरहेको देखिन्छ भनौँ न। अब यसलाई चाहिँ हामीले लुकाएर लुकाउनु पनि हुँदैन, किनभने मेन कुरा चाहिँ के हो भने त्यो परिवर्तनलाई के राष्ट्र तयार हुनुपर्छ। राष्ट्र तयार हुन नसक्ने भन्यो भने चाहिँ अब त्यो परिवर्तनको लागि चाहिँ जुन किसिमबाट समाजले विद्रोह गर्छ त्यो विद्रोहलाई पनि स्वीकार्न सक्नुपर्छ। जस्तो अस्तिको परिवर्तन भनौँ न, आन्दोलन भनौँ न, जेनजीको आन्दोलन पनि त्यही हो।
हो।
जेनजीको आन्दोलन कुनै सरप्राइज अथवा यो भएर आएको होइन नि जेनजीको समय, त्यो त समय समयमा सानो सानो अरू अरू समूहले यो घचघचाइरहेको ढुङ्गा, तर नेतृत्वहरूले, राजनैतिक दलहरूले त्यसलाई अस्वीकार नगर्नु, यो के हो र भनेर लिनुले चाहिँ त्यो चिज निम्ति आएको हो। जबरजस्त आउनुपर्ने भयो नि,
जनता कुन अवस्थामा पुगेका छन् भन्ने यथार्थ मापन गर्न नसक्नु, हैन?
नसक्नु भन्न, त्यसलाई चाहिँ असेस नगर्न नसक्नु भनेको पनि के भने यही अहिले हामीले कुरा छलफल गरिरहेछौँ नि, राष्ट्रिय सुरक्षाको संरचना यसको कमी कमजोरी पनि हो।
हो। अब अलिकति फरक पाटोमा सीमा जोडिएका खुल्ला आवागमन हुने नेपाल र भारत बीचको सुरक्षा सम्बन्ध अहिलेसम्म कसरी बढिरहेछ?
अब सुरक्षा आफ्नो बोर्डरिङ स्टेट्सहरूसँग चाहिँ भारत र नेपालको सम्बन्धमा ठुलो महत्त्व खेल्छ, नम्बर एक। नम्बर दुई चाहिँ अहिलेको भूगोलको परिवर्तनले गर्दाखेरि, टेक्नोलोजीको इन्ट्रोडक्सनले गर्दाखेरि अब जुन हिमाल भन्ने थियो, हिमाल जुन किसिमबाट बेरियरको हिसाबमा हेरिन्थ्यो, अब त्यो पनि बिस्तारै परिवर्तन भइरहेछ। भन्दाखेरि भूगोल एज सचले नै लिएर आउने परिवर्तन, अरू चाहिँ अब जियो पोलिटिक्स, भू राजनीतिक अवस्थाले पनि परिवर्तनहरू लिएर आउन खोज्छ होइन। हिजो चाहिँ शीतयुद्ध युरोपमा थियो भने अबको नयाँ शीतयुद्ध अब एसियामा हुँदैछ भनौँ न। त्यो फ्रेमवर्कमा हेर्दाखेरि चाइनाको एउटा ग्लोबल एसपिरेसन्स र एउटा चाहिँ इमर्जिङ पावरको हिसाबमा, इन्डिया एउटा राइजिङ पावरको हिसाबमा हामी एउटा अवस्थित छौँ भने नेचुरली पहिलाको अवस्था र अहिलेको अवस्थामा धेरै अन्तर आइसकेको छ। त्यो भन्दाखेरि चाहिँ अब हामीसँग भएका खुला सिमानाहरू, भारत नेपालको सम्बन्धमा सुरक्षामा भएका कुराहरू जति छन् भन्न, यो मजबुत थियो अब अझै मजबुत बनाउनलाई चाहिँ हामीले फेरि यसलाई एउटा पुनः मूल्याङ्कन गरेर अनि त्यसपछि अब अहिलेको नयाँ टेक्नोलोजीहरू इन्ट्रोड्युस गरेर ताकि नेपाल र भारतको सम्बन्ध, नेपाल र चिनको सम्बन्ध, दुई छिमेकीको बिचको सम्बन्धमा चाहिँ अझै सुमधुर बनाउनु पर्ने आवश्यकता छ।
हजुर। अहिले नेपाल भारत सीमामा क्रस बोर्डर क्राइम हुने, कतिपय अवस्थामा त्यो खुल्ला सिमाना, खुल्ला आवागमन हामीलाई चाहिँ डिस्प्युटहरू उत्पादन गर्ने थलो जस्तो हुने देखिएको छ। यो अवस्थालाई कसरी समाधान गर्दै जाने होला?
के छ भने सबभन्दा पहिला त दुवै राष्ट्रका नेतृत्वहरूले चाहिँ स्वीकार्नु पर्यो कि अबको परिवर्तित अवस्थामा भन्दाखेरि एउटा पोलिटिकल जेस्चर जब पाएपछि हुन्छ। सिमाना भनेको चाहिँ जब हाम्रो राष्ट्र हामी आफै र आन्तरिकमा हिसाबमा कमजोर हुन्छौँ नि, त्यो कमजोर भएपछि यहाँ क्रिमिनल एक्टिभिटिजहरू, ड्रगका कुराहरू होस्, कार्टेलका कुराहरू होस्, अथवा भारतलाई असर पर्ने अब टेरोरिस्टहरूका कुराहरू होस्, यी सबैहरूले चाहिँ एउटा प्रोत्साहन पाउने थलो पनि बन्न नकार्नु हुँदैन। किन नकार्नु हुँदैन भने हाम्रो नेपालमा आन्तरिक इन्स्टिट्युसन्सहरू जति छन् ती सबै एउटा राजनीतिकरण, भ्रष्टाचारले गर्दाखेरि एकदम कमजोर भएर गएको अवस्थामा छ। यसले जुन किसिमबाट काम गर्ने सक्षम छ इन्स्टिट्युसन्सहरू, त्यसले गर्ने अवस्थामा छैन, हैन। त्यसलाई रिभाइभ गर्ने किसिमको प्रयत्न जुन यो सरकारले गरिरहेछ त्यो सराहनीय छ, तर त्यो इन्स्टिट्युसनलाई बलियो बनाउनु भनेको चाहिँ हामीले यो ओपन बोर्डरलाई अथवा जुन क्रिमिनल एक्टिभिटिज, टेरोरिस्ट एक्टिभिटिजहरू हुन सक्ने सम्भावनाहरूलाई हामीले आन्तरिक सुधार गर्नु भनेको 90% सफलता हो। त्यही कारण हाम्रो आन्तरिक इन्स्टिट्युसनलाई बलियो बनाऊँ, इन्फर्मेटिभ बनाऊँ र इन्स्टिट्युसनल एबिलिटी चाहिँ राजनैतिक निर्णयहरूबाट एक्सचेन्ज गर्ने। जस्तो भनौँ न, सैनिकको सम्बन्ध हेर्नुभयो भने नेपाल सेना र भारतीय सेनाको सम्बन्ध हेर्नुभयो भने यति राम्रो सम्बन्ध सायद अरू सेनाहरूसित छैन होला, होइन, अथवा यति मजबुत छैन होला।
भारतीय सेना।
किनभने नम्बर एक इन्स्टिट्युसनल अट्याचमेन्ट छ। भनौँ न, अब यो भारत र नेपालको सैन्य चिफहरूको, प्रधान सेनापतिहरूको अनरेरी ऱ्याङ्क दिने त एउटा चलन छ भने त्यसले चाहिँ एउटा जेस्चरको रूपमा छ भने त्यसले गर्दाखेरिको जुन अरू सम्बन्ध छ, क्यापेसिटी डेभलपमेन्टमा होस्, एजुकेसनमा होस्, रिसर्चमा होस्, दोहोरो मिलिट्री एक्सर्साइजबाट होस्, हाम्रो आवश्यकता भनेको युनाइटेड नेसन्सको जुन किसिमबाट प्राथमिकता नेपालले दिएको छ त्यसलाई एउटा टेवा पुर्याउने होस्, र अर्को चाहिँ नेपाली सेनाले जुन एउटा भनौँ न अब हाम्रो उसको हिसाबमा नलेजको एन्हान्समेन्ट, अब डिजास्टर रिलिफहरूको गर्नेमा, यसमा हामी दुईवटा राष्ट्रको सेनाहरूको, तर त्यस्तो जुन किसिमको एउटा मजबुत समन्वय र रिलेसनसिप छ त्यो अरू संस्थाहरूको पनि हुनु पर्यो।
नलेज इन्हान्स। लागु औषध अहिले विश्वकै एउटा समस्याको रूपमा, मानव बेचबिखन पनि अर्को समस्याको रूपमा, बोर्डरमा अवैध कारोबारी हुने अनेक धन्दाहरू हुन्छन्। यसलाई चाहिँ हामीले कसरी नियन्त्रण गर्ने, प्रभावकारी नियन्त्रणका लागि के गर्ने?
अब यसमा विभिन्न राष्ट्रहरूले चाहिँ यस्तै भनौँ न आफ्नो आफ्नो चिजहरू अप्नाउँछ। तर नेपाल र भारतको सम्बन्धमा चाहिँ मलाई के लाग्छ भने यो चिज आइडेन्टिफाइड छ, तर यसलाई चाहिँ कार्यान्वयन गर्नेमा चाहिँ हामी दुवै राष्ट्रहरू कमजोर छौँ। त्यो चाहिँ के भने भारतको पनि नेपालको पनि बोर्डरमा भएका जुन संस्थाहरू र इन्स्टिट्युसन्सहरू यी दुवै कमजोर छन् र समन्वयमा कमी छ। र अर्को चाहिँ के भने अलिकति लोभले पनि प्रेरित छन्। त्यसले गर्दाखेरि र जुन एउटा उत्तरदायित्व लिनुपर्ने हुन्छ त्यो उत्तरदायित्वबाट चाहिँ अलिकति टाढा गएको जस्तो महसुस गर्छु। मैले भन्दाखेरि जोइन्ट एफर्ट्स हो
साझा संयन्त्रहरू पनि छन् नि, तर तिनीहरूको फङ्सन चाहिँ के भइरहेको?
छन् तर हो फङ्सनल हुनलाई चाहिँ इन्स्टिट्युसनलमा हुनुपर्ने एथिक्स, मोराल, कोअर्डिनेसन यस्तो चाहिँ नहुनु हो।
क्यापेसिटी चाहिँ छ।
कपेसिटी पनि डेभलप गर्नुपर्छ, अब अलिकति स्मार्ट सिस्टममा जानुपर्छ।
पछिल्ला वर्षहरूमा रोहिङ्ग्या शरणार्थीहरूको, रोहिङ्ग्या होस् या अरू शरणार्थीहरूको, यो नेपाल जस्तो देशमा चाहिँ यस्तो आप्रवासीहरू आउन सक्ने अवस्थामा चाहिँ भारतसँग कसरी मिलेर सहकार्य हुन सक्छ?
अब आप्रवासीको कुरा गरौँ भने आप्रवासी नेपालमा धेरै अगाडिदेखि प्रशस्त रूपमा छन्। अहिले त मेरै टोलमा गएर हेऱ्यौँ भने पनि अप्रत्याशित रूपमा यति पपुलेसनहरू माइग्रेसन बढेको छ होइन। अब त्यो चाहिँ एउटा सामान्य मान्छे त्यही ठाउँमा 5-10 वर्ष बसेको मान्छेले बुझ्न सक्छ भने रोहिङ्गा एउटा इक्जाम्पल हो होइन। रोहिङ्गा भन्ने बित्तिकै एउटा अन्तर्राष्ट्रिय नियम, अन्तर्राष्ट्रिय संस्था, नेपालका संस्थाहरूसँग सबै चिज जोडिएको हुन्छ। अघि मैले कुरा उठाउँदाखेरि के भने माइग्रेसनको कुरा आउँदाखेरि आन्तरिक मात्रै छैन, बाहिरबाट पनि नेपालमा माइग्रेसन आइरहेछन्, कामको होस् होइन, कामको लागि होस्, अब त्यो काममा आउने सिलसिलामा होस् अथवा बाध्यताले होस् अथवा ह्युम्यानिटेरियन ल उसले कारणले होस्, तर यसलाई कसरी हामीले समेट्ने त, यसलाई कसरी हामीले राम्रोसित म्यानेज गर्ने भन्ने कुरामा चाहिँ हामी एकदमै चुकिरहेछौँ। र यो चुक्नु कारणले
इन्फर्मेसनहरूमा पनि केही समस्या छ
इन्फर्मेसन भनेर हाम्रो आन्तरिक इन्फर्मेसनमा पनि हामी कमजोर छौँ र आन्तरिकमा कमजोर हुने बित्तिकै चाहिँ हाम्रो जब इन्ट्रा भनौँ न इन्टर कन्ट्रीको इन्फर्मेसनमा कमजोर हुने स्वाभाविकै हो होइन।
आन्तरिक।
त्यही कारण हाम्रो इन्स्टिट्युसन्सहरूलाई नै बलियो बनाउनु पर्यो पहिला। माइग्रेसनले के असर पारिरहेछ त हाम्रो इकोनोमीमा, हाम्रो फिजिकल सिक्योरिटीमा, हामीले किन बुझ्न नखोजेको? यो धेरै ढिलो भइसक्यो जस्तो लाग्छ मलाई, तर गरौँ न। त्यही कारण संस्थालाई बलियो बनाऊँ होइन। माइग्रेसनको पार्टिकुलरली कहाँ के छ त होइन, रोहिङ्गाज मात्र होइन, यहाँ प्रशस्त अरू पनि माइग्रेसन छन्। हेर्नुहोस्, टाइम टाइममा न्युजमा मात्रै कहिलेकाहीँ मात्र आएको, यस्तो भित्री रूपमा धेरै चिजहरू हुन्छ नेपालमा भइरहेछ। त्यही कारण यो चिजलाई हामीले लाइटली नलिउँ, यसलाई लुकाउन नखोजौँ, यसलाई चाहिँ एउटा ट्रस्टको लागि चाहिँ अन्तर्राष्ट्रिय ट्रस्ट होस्, भारत नेपाल सम्बन्धकोमा विश्वास होस्, यो डेभलप गर्नमा नै लाग्नुपर्छ। त्यो भनेको चाहिँ हामीसँग भएको संस्थाहरूलाई strong, responsible, non political, non corrupt, up to date, के अरे टेक्नोलोजिकली भनेर बनाउनुपर्छ।
सबै हिसाबले इन्स्टिट्युसनलाई इन्हान्सै गर्नुपर्ने देखियो। अब यहाँलाई म आउँछु, यहाँले लामो समय सेवा गरेको र अवकाश प्राप्त मात्र हो, अहिले पनि तपाईँ सैनिककै अङ्ग हो। त्यो नेपाली सेना र भारतीय सेनाबीचको सम्बन्धलाई लिएर, सहकार्यलाई लिएर एकपल्ट सम्झिनु पर्दा कस्तो सम्बन्ध छ, सहकार्य भइआछ?
अब मेन चाहिँ कस्तो हो भने पोलिटिकल लेभलमा पनि कहिलेकाहीँ सम्बन्ध बिग्रेको अवस्थामा पनि यो सैनिक सम्बन्धले, भारत नेपालको सैनिक सम्बन्धले पनि एउटा बाटोहरू औँलाइदिने, सरलता दिने किसिमको, किन उनीहरूको भारतीय सैनिकमा पनि नेपालीहरूको जुन सहभागिता छ त्यसले गर्दा उनीहरूलाई पनि बाध्यता हुन्छ होइन, उनीहरूको पेन्सनर्सहरूलाई हेर्न उ गर्न।
हो।
अब हामीहरूको लागि पनि त्यस कारण यसले चाहिँ एउटा सैनिक सम्बन्ध मात्र होइन कि यसले राजनीतिक सम्बन्धमादेखि लिएर एउटा के अरे अर्थको सम्बन्धमा पनि यसले एउटा मजबुत किसिमबाट लगेको छ, यसले बनाएको छ। र अहिलेको परिप्रेक्ष्यमा जुन परिवर्तन भइरहेको परिप्रेक्ष्यमा चाहिँ मलाई चाहिँ के लाग्छ भने नेपाल भारत सम्बन्ध अहिलेको परिप्रेक्ष्यमा अझै मजबुत बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो मैले किन भनिरहेको छु भने मेरो लजिक यसमा चाहिँ के छ भने सैनिक सम्बन्ध मात्र, ओभरअल सम्बन्धमा अथवा हाम्रो परम्परालाई चाहिँ अझै मजबुत बनाउँदै भनौँ न, अझै मजबुत बनाएर नयाँ अपर्च्युनिटिजहरू, नयाँ आयाम जुन किसिममा भारतको प्रगति भयो नयाँ आयामहरू पनि सुरु गर्नुपर्ने मौका हो जस्तो लाग्छ।
सैनिक सम्बन्ध मात्र होइन, ओभरअल।
त्यो भनेको चाहिँ जस्तो भनौँ न, म इक्जाम्पल म के दिन्छु भने भारतीय सैनिकमा जुन किसिमबाट यो अग्निपथको स्किम सुरु भएर चाहिँ अहिले चाहिँ जुन भर्नाको बन्द गरिएको छ नि, अब त्यसको असर के पर्छ, रेटोरिक हो कि यसले रियलिस्टिक हो कि भन्ने हिसाब पनि हेर्नुपर्छ। यसमा चाहिँ ठुलो मिस्टेक चाहिँ के भयो भने नेपालले पनि सैनिक उनीहरूको नियमहरू परिवर्तन गरिरहेछ है, हामीहरूको पनि त्यहाँ ट्रिटीले त्यस्तो गरिरहेछ त हाम्रो के हुन्छ यसमा भनेर पनि नसोध्नु एउटा कारण हो। अर्को भारतले पनि सैनिकहरूको मामलामा हुँदाखेरि नेपालीहरूलाई पनि हामीले भर्ना लिएको हुन्छौँ यसमा, त्यसकारण उनीहरूको के छ त राय भनेर नसोध्नु पनि एउटा सुरुवात हो होइन। तर त्यो भन्दैमा चाहिँ मलाई चाहिँ के लाग्छ भने हाम्रो जुन चलिआएको चलन छ अहिले त्यसलाई चाहिँ हामीले मजबुत बनाउँदै लानुपर्छ र नयाँ आयाम भनेको चाहिँ कनेक्टिभिटीमा होस्, इकोनोमिक ट्रान्ज्याक्सनमा होस्, नेपालको मान्छे अपर्च्युनिटी पाउने कुरामा होस्, इन्डस्ट्रियलाइजेसनमा होस् होइन, ताकि नेपालबाट जति माइग्रेसन भनौँ त्यो 4 लाख मान्छे जब बाहिर गइरहेको छन् भने तिनलाई यहीँ नेपालभित्र रिटेन गर्न कसरी सकिन्छ त नेपाल भारत सम्बन्ध भने त्यो हिसाबमा पनि जानुपर्छ जस्तो लाग्छ मलाई।
बाहिर हो। जर साहब, नेपाल भारतको साझा सुरक्षाको चासोहरू चाहिँ के के हुन् अहिलेको अवस्थामा?
अब मेनली त साझा चुनौती भनेको चाहिँ हामीहरूको सब ठुलो चिज भनेको चाहिँ क्लाइमेट हो एउटा है, अर्को सिक्युरिटी हो है। र सिक्युरिटीसँग रिलेटेड भन्ने बित्तिकै अघि हामीले यत्रो छलफल गरेँ मैले, सम्पूर्ण चिजहरू आउँछ। अब यो भन्दाखेरि साझा नेपालमा भनेको हाम्रो डेभलपमेन्ट भनेपछि
अझ सुरक्षाका साझा चासो भन्न खोजेको मैले।
सुरक्षाको साझा चासो भनेर भन्दाखेरि चाहिँ अब हामीहरूले चाहिँ एउटा कम्बाइन्ड हिसाबमा टेरोरिस्ट एक्टिभिटिजदेखि लिएर क्रिमिनल एक्टिभिटिजदेखि लिएर ह्युमन सिक्युरिटीका कुरादेखिहरू लिएर यसमा चाहिँ एउटा कमन प्लेटफर्म, एउटा जोइन्ट एफर्ट गरेर हामी अगाडि बढ्न सक्यौँ भने र यो चाहिँ एउटा राष्ट्रिय लेभलमा चाहिँ आफ्नो के अरे यो सुरक्षाको उसले चाहिँ स्ट्राटेजिक लेभलमा, रणनीतिक लेभलमा कोअर्डिनेसन गरेर तल्लो लेभलमा सम्म पनि एउटा कोअर्डिनेसन हुने भयो भने चाहिँ हामी अगाडि बढ्नलाई धेरै मौकाहरू छन्।
नेपाल भारत बीचको सुरक्षा सम्बन्धलाई अझ सार्थक, गतिशील र पारस्परिक हितमा बनाउन ध्यान दिनै पर्ने क्षेत्र।
अब ध्यान दिनै पर्ने क्षेत्र चाहिँ के छ भने सुरक्षा भन्ने बित्तिकै अहिले अर्थसित जोडिया हुन्छ होइन, सुरक्षा भन्ने बित्तिकै अहिले अब राजनीतिसित जोडिया हुन्छ, सुरक्षा भन्ने बित्तिकै अहिले मानवसित जोडिएको हुन्छ। त्यसकारण इकोनोमीलाई प्राथमिकता दिएर चाहिँ अरू चिजहरूमा हामीले संयन्त्रहरूमा कोअर्डिनेसन गर्न केही पनि गाह्रो छैन। तर इकोनोमी र अथवा र डेभलपमेन्टमा चाहिँ नेपाल भारत सम्बन्ध चाहिँ अगाडि बढ्यो भने चाहिँ यो एउटा राष्ट्रिय र हाम्रो बाइल्याट्रल के अरे सिक्युरिटी अर्डरलाई चाहिँ धेरै के अरे मजबुत र टेवा पुऱ्याउँछ।
सुरक्षा क्षेत्रलाई मा महत्त्वपूर्ण शब्द के आउँछ भने इन्टेलिजेन्स तगडा भयो भने त्यो देशमा सुरक्षा निकायले सुरक्षाको हिसाबले त्यो देश चाहिँ मजबुत हुन्छ। इन्टेलिजेन्स अथवा गुप्तचरी सूचनाहरू नै पाउन सकेन भने सही किसिमले काम हुन सक्दैन भन्ने भनाइ पनि छ। नेपाल भारतबीच चाहिँ गुप्तचरी सूचनाहरू समयमा आदान प्रदान हुने गरेका के कस्तो अवस्था छ?
यसलाई चाहिँ कस्तो भने अब डे टु डे हिसाबमा, लाइभ हिसाबमा पनि हुनुपर्ने आवश्यक छ। तर मेन चाहिँ के छ भने सबभन्दा पहिला हामी आफूले सुधारौँ, हाम्रो संस्थालाई बलियो बनाऊँ र राजनीतिकरण नगरौँ होइन, सिस्टमले चलाओस् र त्यहाँ भएका जति इन्स्ट्रुमेन्ट होस्, अब म्यान पावर होस्, यिनीहरू राष्ट्रप्रति समर्पित होस् हुन् होइन। त्यो अवस्था क्रिएट गर्यो भने यो एक्सचेन्ज अफ इन्फर्मेसन भनौँ न, जसले चाहिँ भोलि पोलिसिजहरूलाई असर पर्छ, भोलि उ गरेर यिनीहरूलाई धेरै मद्दत पुर्छ। तर मेन चाहिँ मलाई चाहिँ के लाग्छ भने हामी आन्तरिक हिसाबबाट सबभन्दा पहिला मजबुत हुनु पर्यो, त्यसपछि यो कोअपरेसन र कोअर्डिनेसनलाई केही गाह्रो छैन। त्यो छ।
जर साहबले पटक पटक हामी आन्तरिक रूपमै संस्थाहरू नै बलियो हुनु पर्यो, क्यापेसिटी इन्हान्समेन्ट हुनु पर्यो भन्नु, मूल समस्या चाहिँ किन त? हामी त बलियै बनाउने भन्छौँ सधैँ, तर पनि व्यवहारमा भएन। मूल समस्या कहाँ हो जर साहब?
मूल समस्या चाहिँ एउटा रणनीति नहुनु है, रणनीति भएन है, त्यो
रणनीति भएन हामीसँग, बदलिँदो परिवेश अनुसार हामी अगाडि बढ्न सकेनौँ।
सकेनौँ है। अर्को चाहिँ के भने हामीले राजनीतिक अस्थिरता मात्रै भन्छौँ, त्यो होइन। राजनैतिक अस्थिरताभित्र एउटा चाहिँ करप्सन, इन्स्टिट्युसनलाइजेसन अफ करप्सन होइन, अर्को संस्था राजनीतिकरण, संस्थागत राजनीतिकरण, र अर्को चाहिँ नियम कानुन भन्दा पनि व्यक्ति एउटा जुन पोजिसनमा पुगेपछि उसको एउटा के अरे इम्पोर्टेन्स जुन हुन्छ नि, त्यो किसिममा जानु नै हाम्रो ठुलो चुनौतीहरू हुन्। र मैले बारम्बार पनि भन्छु कि भने जबसम्म रणनीतिक हिसाबबाट हामी भूगोल पनि ठिक ठाउँमा छौँ, हाम्रो सम्बन्ध दुवै राष्ट्रहरू राइजिङ पावर त्यो पनि राम्रो छ, तर जबसम्म हामीले एउटा रणनीतिक डिस्कोर्स र त्यो रणनीतिक डिस्कोर्स अचिभ गर्नलाई हाम्रो भित्र भएका संरचनाहरूलाई हामीले मजबुत बनाउँदैनौँ, तबसम्म हामी यही परिवर्तन खोजिरहन्छौँ, चेन्ज खोजिरहन्छौँ। अब अहिलेको सरकारले पनि गर्न सकेन भने फेरि त्यही अर्को परिवर्तन खोज्छौँ, त्यो हिसाबले नै गइरहन्छ। तर जब हामीले संस्थाहरूलाई बलियो बनाउँछौँ, हामी आन्तरिक हिसाबमा बलियो भएपछि अब बाहिरसित डिल गर्न संरचनाहरू छन्, त्यसलाई एक्टिभेट हुनलाई केही पनि समय लाग्दैन।
प्रमुख कुरो अहिले आतङ्कवाद नियन्त्रण होइन। अहिले यो रिजनमा ठुलो घटनाक्रम तत्कालै केही समय यता नभए पनि यो क्षेत्रको पनि चुनौतीको रूपमा आतङ्कवाद नियन्त्रण एउटा प्रमुख हो। धुरन्धर जस्ता चलचित्र हेऱ्यो भने कसरी हुँदो रहेछ, रियल स्टोरीमा आधारित कथावस्तुहरू हेऱ्यो भने नेपाली भूमिकै पनि प्रयोगको कतिपय सन्दर्भ आउँछ। यो अवस्थामा आतङ्कवाद नियन्त्रणमा दुई देश कसरी मिलेर जाने गर्छ?
अब मेन चाहिँ हाम्रो जुन किसिमबाट कोअर्डिनेसन हुनुपर्छ, एक्सचेन्ज यस्तो संरचनाहरूमा चाहिँ कमी कमजोरी छैन, बनिरहेकै छ एक्सचेन्ज। तर डे टु डे एक्टिभिटिज अथवा राष्ट्रभित्र र रिजनमा चाहिँ कस्तो किसिमबाट भएको छ भनेरको यसको मूल्याङ्कन भनौँ न, त्यसको कमजोरीहरू हुन्। त्यो भनेको फेरि हाम्रो संस्था कमजोर भएरै हो। म फेरि त्यसमै जान्छु कि हाम्रो संस्थालाई बलियो बनाऊँ, हामीले धेरै चिज पार गर्छौँ। तर यो साउथ एसिया भनेको चाहिँ कस्तो भने अहिले पाकिस्तान भारतको मात्रै होइन, भारत र चिन पनि हो, चिन र के अरे अमेरिकाको प्रतिस्पर्धाको सबै देशहरू हो। त्यो उनीहरू आफ्नो आफ्नो स्वार्थलाई भोलि नेपालमा संस्थाहरू कमजोर छन् भने नेपाल पनि प्रशस्त प्रयोग हुन सक्छ। म त सरप्राइज हुन्न, भोलि हाम्रो संस्थाहरू स्ट्रङ भएर गयो भने म आश्चर्य हुन्न कि यहाँ धेरै चिजहरू फेला पर्छन् नेपालमा।
त्यो डिरेक्सनमा हामी गइरहेछौँ।
गइरहेछौँ, तर त्यसलाई चेक एन्ड ब्यालेन्स अथवा त्यो हिसाबबाट चाहिँ संस्थाहरूले राम्रोसित आफ्नो सर्वोपरि यो राष्ट्रलाई पर्ने चिजहरू भनेर गरेको अवस्था छैन। सक्षम छन्, अवस्था छैन,
स्पेसिफिक नभइकन भन्नुपर्दा नेपाली इन्स्टिट्युसनहरूलाई दबाब, अभाव र प्रभावबाट मुक्त राख्न सक्नुपर्छ।
सक्नु पर्यो। र इन्स्टिट्युसन्सहरू चाहिँ राष्ट्रप्रति उत्तरदायी हुनु पर्यो।
त्यो भयो भने हामी हजुर।
अब राष्ट्र भन्दाखेरि चाहिँ राष्ट्रमा सञ्चालन गर्ने व्यक्तिहरू आउँछन्, तर नियम कानुन संविधानले डाइरेक्ट गर्नु पर्यो, राष्ट्रलाई माया गर्नु पर्यो। व्यक्तिले त त्यो कानुनलाई माया गरेपछि त प्रजातान्त्रिक सिस्टममा त त्यही त हो नि, लोकतान्त्रिक सिस्टममा नियम बनाऊ जसले संस्था बलियो गराउँछ। संस्था बलियो गर्नलाई व्यक्तिलाई उत्तरदायी बनाउनु पर्यो। त्यसकारण हामीहरूको जबसम्म रणनीतिक क्लियरेन्स र संस्थागत
सँगसँगै नीति रणनीतिहरूले पनि राष्ट्रिय पहिचान, राष्ट्रिय आत्मा, राष्ट्रिय संस्कृतिलाई भुल्नु भएन।
बुझ्नु भएन
यसरी कोअर्डिनेसन गरेर अगाडि बढ्यो भने हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ।
सक्छौँ भनौँ न।
अब अन्तिमतिर छु म। नेपाल भारत सुरक्षा सहकार्यलाई अबका दिनमा कसरी अगाडि बढाउनु पर्छ जर्सा?
अब मलाई चाहिँ के लाग्छ भने हामीसँग धेरै चिजहरू छन्, तर अब हामीले सोच्ने भनेको चाहिँ लङ टर्मलाई है। लङ टर्म भनेको 2050मा चाहिँ एउटा भिजन क्रिएट गरेर चाहिँ यसमा सबै चिज हाम्रो जुन किसिमबाट सहकार्य गर्नुपर्ने हुन्छ भन्दाखेरि मोरलेस एभ्रिथिङ छ भनौँ न, वाटर रिसोर्सेसदेखि लिएर हरेक चिजहरू छन् जसको चाहिँ लङ टर्म इफेक्ट छ। क्लाइमेट होस्, एनर्जी होस्, वाटर होस्, अथवा एक्सचेन्ज अफ इन्फर्मेसन टेरोरिस्टहरूको सम्बन्धी होस् होइन, यो सबै चिज रिलेटेड चिजलाई चाहिँ एउटा मेकानिजम, हामीसँग 20वटा भन्दा बढी मेकानिजम्सहरू छन् काम गर्नमा दुई राष्ट्रबिच, तर भिजन छैन। त्यसकारण त्यो भिजन 2050 भनेर बनाएर यो संस्थाहरूलाई हामीले डाइरेक्सन दिन सक्यौँ भने चाहिँ हामीले चाँडै नै हामी अगाडि बढ्न सक्छौँ।
मिसन, भिजन, गोल सब क्लियर हुनु पर्यो।
क्लियर हुनु पर्यो।
क्लियर त्यो दिशामा अब हामी कसरी बढ्दैछौँ त?
त्यो भनेको चाहिँ अब भनौँ न अहिलेको नेपालमा जुन किसिमको परिवर्तन भएको छ त्यो परिवर्तनले चाहिँ र जुन किसिमबाट हाम्रो हायेस्ट लेभलको भिजिट अब भविष्यमा भारत हुँदैछ, त्यो भिजिटमा चाहिँ यो चिजहरूलाई लिएर आएर Nepal India relationship vision 2050 भनेर चाहिँ त्यसलाई एउटा पास गरेर त्यसपछि त्यसलाई एउटा एउटा के अरे एउटा रणनीतिक हिसाबको बाटो बनाएर अरू चिजहरूलाई त्यसमा फिट गऱ्यौँ भने चाहिँ हामीले धेरै चिजहरू उत्तरदायी पनि बनाउँछौँ संस्थाहरूलाई र समयमै सब प्रोजेक्ट सिद्धिने अथवा एक्टिभिटिजहरू हुने, एक्सचेन्ज अफ इन्फर्मेसन टाइममै हुने सबै चिजहरू एड्रेस गर्नलाई त्यति गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई।
रणनीतिक मामिलाको जानकारको रूपमा म यहाँलाई के भने पछिल्लो एक वर्षमा, पहिले पनि हुन्थ्यो तर पछिल्लो एक वर्षमा नेपाल चाहिँ भू राजनीतिक संवेदनशील अवस्थामा छ, यो शब्द बढी सुन्यौँ कि के हो यो रियालिटी के हो?
नेपाल कमजोर हुनु भनेको भू राजनीतिक अथवा भू रणनीतिक इन्भाइरोमेन्टलाई देशहरूले चासो राख्नु बढ्नु हो।
हजुर।
र लास्ट दुई डिकेडमा चाहिँ जुन किसिमबाट हामीले एउटा अन्तर्राष्ट्रिय के अरे क्रेडिबिलिटी भन्छ नि, विश्वसनीयता जुन त्यो लुज गऱ्यौँ, त्यो लुज गरेको हिसाबले चाहिँ यहाँ चासोहरू बढी भएको हो। त्यही कारण म फेरि के भन्छु भने तिन चिज गऱ्यो भने चाहिँ यो चिजमा राम्रो हुन्छ। एउटा चाहिँ के छ भने इन्स्टिट्युसनल क्यापेसिटी बढाउने, जुन मैले इन्स्टिट्युसन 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 भनिरहेको छु।
हो हो।
अर्को चाहिँ गभर्नेन्समा करप्सनलाई चार्ज गरिरहेको छ, स्पिडी डेलिभरी गरिरहेको छ, अहिले पासपोर्ट घर घरमा पुऱ्याइदिएको छ, हुलाक सेवालाई एक्टिभेट गरिरहेको छ भने गभर्नेन्सको रणनीतिक हिसाबबाट अगाडि बढ्ने। र थर्ड भनेको चाहिँ, तेस्रो भनेको चाहिँ के भने अन्तर्राष्ट्रिय क्रेडिबिलिटी बढाउने। त्यो भनेको चाहिँ यही हाम्रो भारत नेपाल सम्बन्धमा पनि यही चिजहरू आउँछ कि त्यो चिज के अरे त्यो रणनीतिक हिसाबले हामीले अचिभ गर्न सक्यौँ, त्यो भिजनमा हामीले जाने अथवा इन्टेन्ट भनौँ, दुईवटा राष्ट्रको एउटा मनोकाङ्क्षा भनेको यो हो, 2050सम्म यो हुनु पर्यो, कनेक्टिभिटीमा यो हुनु पर्यो, यसमा यो हुनु पर्यो, इन्फर्मेसन यसमा यो हुनु पर्यो भनेर गऱ्यौँ भने हामी अगाडि बढ्छौँ। तर केलाई गर्ने त्यो टार्गेटै भएन। काम त धेरै भइरहेछ तर टार्गेट भएन।
धेरै कुरा चाहिँ कूटनीतिसँग जोडिएको हुन्छ। यो अहिले पछिल्लो हाम्रो संवादको हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा कूटनीतिक कौशल चाहिँ कतिको प्रदर्शन गर्न सकेका छौँ जसो?
हामीले धेरै लुज गरेका छौँ, धेरै लुज गरेका छौँ र अहिले चाहिँ त्यसलाई चाहिँ अब मर्मत गर्ने अवस्थामा गएको देखिन्छ। जस्तो अस्ति भर्खर यो अप्रिल महिनामा हेऱ्यौँ भने चाहिँ हामीले तिनवटा भिजिट, अब अहिले मे त आइसक्यो, तर तिनवटा भिजिटहरू मुख्य चिज देखिन्छ भनौँ न। एउटा चाहिँ अमेरिकनको दुईवटा भिजिट हुने भयो भनौँ न, दुईवटा भिजिट। एउटा चाहिँ असिस्टेन्ट सेक्रेटरी जेनरलको भिजिट भयो, आज हिजो गोर आउनुभयो क्यारे। अब त्यसपछि चाइनिजको परराष्ट्र उसमा साउथ एसिया डेस्क हेर्ने पनि आउनु भएको थियो। त्यसपछि भारतबाट प्रधानमन्त्रीलाई निम्तो पनि आयो र परराष्ट्र सचिव पनि यहाँ आउने भन्नेहरू कुराहरू भइरहेछ। यो भनेको चाहिँ यो चासो राख्नु पनि स्वाभाविक हो, तर यो चासो राख्नु भनेको चाहिँ यसलाई चाहिँ र यसलाई जुन किसिमबाट अहिलेको सरकारले डिल गरिरहेछ, जस्तो प्रधानमन्त्रीले चाहिँ सबैलाई एकै ठाउँमा राखेर कुरा गर्नुको पनि अर्थ छ होइन। अथवा अस्ति पल साइमन यहाँ आउने बेलामा पनि अथवा उसलाई भेट नदिनु, राष्ट्रपतिले भेट नदिनु, प्रधानमन्त्रीले भेट्नु, त्यसमा पनि अर्थ छ होइन। तर उसले को कोलाई भेटेको छ भने त्यसमा पनि माने पनि छ होइन। परराष्ट्र भयो, बिजनेस कम्युनिटी भयो र पोलिटिकल के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई भयो, जुन किसिमबाट भेट्नुभयो त्यसको पनि अर्थ छ।
हजुर।
अगर मैले भन्नु खोजेको के भने परराष्ट्र अथवा हाम्रो अन्तर्राष्ट्रिय क्रेडिबिलिटी जुन छ त्यसलाई चाहिँ मर्मत गर्न लागेको बाटोमा गएको चाहिँ देखिन्छ।
हजुर।
तर अब कोसित डिल गर्ने, कसरी डिल गर्ने, कोड अफ कन्डक्टहरू निकालेर भनेर सुनिरहेको छ, न्युजमा पढ्न पाइरहेको छ। तर त्यसलाई चाहिँ त्यो रिपेयर गर्ने जुन माध्यम बन्छ त्यसले चाहिँ कतिको तिर्छ भन्ने चाहिँ अब त्यो आएपछि पनि थाहा हुन्छ।
नेपाल जस्तो देशले अहिले अन्तर्राष्ट्रिय भिजिटका हाई प्रोफाइल मान्छेहरूलाई कार्यकारी प्रमुखहरूले भेट नदिँदा चाहिँ स्थितिमा सुधार आउँछ, क्रेडिबिलिटी बढ्छ भन्ने।
त्यो हुँदैन, त्यो हुँदैन। हेर्नुहोस्, डिप्लोमेसी भनेको चाहिँ जहिले पनि कुटनीति भनेको चाहिँ आउटकम हो, रिजल्ट चाहिन्छ, यो भेटघाटले होइन होइन। तर त्यो रिजल्ट कसरी आउँछ भने शक्ति राष्ट्रहरूको आफ्नो आफ्नो राष्ट्रहरूको चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ। नेपाल अमेरिका सम्बन्धलाई चाहिँ अमेरिकाले के के गर्न सक्छ भन्ने एउटा तरतिब हुन्छ। नेपाल भारत सम्बन्धमा चाहिँ भारतले कसरी नेपाललाई के के कसरी गर्ने भन्ने उनीहरूको एउटा मेकानिजम हुन्छ। चाइनाको पनि त्यस्तै मेकानिजम्सहरू हुन्छ। त्यसकारण हामीले चाहिँ अरू राष्ट्रहरू जस्तै गरेर नेपाल अथवा चिन, भारत र अमेरिकालाई चाहिँ अर्कै हिसाबबाट हेर्नुपर्छ। त्यसकारण जस्तो भारतले चाहिँ के गर्छ भने अमेरिकासित सबै लेभलमा इन्गेज गर्छ उनीहरू।
शक्ति राष्ट्रहरूको नेपालमा चासो बढिरहँदा नेपाल चाहिँ रणनीतिक रूपमा कसरी कुनै देशलाई अहित नहुने गरी पार लाग्ने कसरी?
अब यो चाहिँ के भने एउटा जब राष्ट्रिय विश्वसनीयता हामीले लुज गर्छौँ नि, तपाईँले यो याद गर्नु भएको छैन अर्जुनजी, मेन चाहिँ कस्तो छ भने जहिले पनि पहिला पहिला बाहिरको विदेशीको डेलिगेसन्सहरू आउँदाखेरि प्रधान सेनापतिलाई भेट्ने चलन थियो।
हो
अस्ति भेट भएको छैन नि, प्रधानमन्त्रीलाई पनि भएको छैन, प्रधान सेनापतिलाई पनि भएको छैन, अस्ति पल साइमन आउँदाखेरि भेट भएको छैन नि होइन।
हो, हरेक भिजिटमा मैले हेर्ने।
तर किन नेपाली सेनाको प्रधान सेनापतिलाई भेटेको? किनभने यो संस्था हो जो नेपालमा मजबुत छ, बलियो छ र यससँग भेटघाट गर्यो भने चाहिँ दुई चिज हुन्छ। एउटा तिमीले गरिरहेको चिज ठिक छ भन्ने पनि हुन्छ, अर्को यसको क्रेडिबिलिटी हुन्छ, यसको विश्वसनीयता हुन्छ, त्यो हो नि।
तर एउटा आभास हुन थालेको छ जर्सा, पछिल्ला महिना वर्षहरूमा नेपालको एउटा राष्ट्रिय सेनालाई कसरी विवादमा पार्न सकिन्छ भन्ने चाहिँ अलिकति बढेकै हो कि भन्ने आभास हुन थालेको छ।
यो चाहिँ के भने एउटा फियर के, जस्तो अहिले जुन किसिमबाट नेपालमा अहिले परिवर्तन हुन खोजिरहेको छ नि, यसले चाहिँ एउटा समूहलाई पार्टिकुलरली पहिलाको के अरे इस्टाब्लिस्ड फोर्स भन्छ नि, के भन्ने यो संस्थापन शक्तिहरूलाई चाहिँ जुन किसिमबाट अहिलेको सरकार अगाडि बढाएको छ, यसले गर्दाखेरि डर त्रास पैदाहरू भइरहेछ होइन।
हजुर हजुर। पुरानो संस्थापन समूह।
त्यो डर त्रास किन पैदा भइरहेछ भने आफ्नो रङ डुइङले होला, भ्रष्टाचारका कुराहरू होलान्, सुशासनका कुराहरू होलान्, विभिन्न कुराहरूले होलान् होइन। अब नेपाली सेनासित त्यो कसरी जोडिरहेछ भने जहिले पनि रेजिस्टेन्स हुन्छ कि परिवर्तनमा रेजिस्टेन्स आउँछ। यो रेजिस्टेन्समा चाहिँ नेपाली सेना र सरकारको सम्बन्ध बलियो भयो भने चाहिँ यहाँ धेरै चिजहरू अगाडि बढ्न सक्छ, परिवर्तनहरू हुन सक्छ अथवा हामीलाई यो हुनसक्छ भन्ने एउटाले। त्यसकारण त्यो रेजिस्ट गर्नलाई चाहिँ एउटा स्थायित्व, एउटा स्ट्रङ इन्स्टिट्युसन नेपाली सेनालाई चाहिँ प्रहार भइरहेको पाउँछु। अब जुन किसिमबाट न्युजमा अहिले पढिरहेको छ नि, सेनाले यो गर्न लाग्यो, यो गर्न लाग्यो, यो गर्न लाग्यो, यो त सेनाले गर्ने रुटिन कामहरू हुन्। त्यसमा चाहिँ यो हप्तामा यो मेसेज आयो, दो हप्ता यो मेसेज आयो भनेर भन्दाखेरि पनि हेर्नुहोस्, मैले क्यालकुलेट गर्दाखेरि, एसेसमेन्ट गर्दाखेरि नेपाली सेनाको लास्ट 6 मन्थ्समा हेऱ्यो भने 9000 भन्दा बढी न्युज कभरेजहरू भएको छ। त्यो न्युज कभरेजमा कुन कुन न्युजहरूले चाहिँ के के चिजहरू उठाएका छन् भनेर भन्दाखेरि त्यसले प्रष्ट देखाउँछ कि यसमा चाहिँ राजनैतिक दलका नेतृत्वहरू डाइरेक्टली इन्भल्भ नेपाली सेनालाई डिफेम गर्न लागिरहेछन् भनेर देखाउँछ। तर एट the same time हामीले चाहिँ के बुझ्नुपर्छ भने जनमानस सबैले बुझ्नुपर्ने कुरा के भने यो जे कामहरू भइरहेछ अहिले सेनाले गरिरहेको, यो नर्मल कामहरू हुन्, रुटिन कामहरू हुन्। इन्फर्मेसन लिने, अब को कहाँ के छन्, कसो गर्ने भन्ने यो रुटिन हो। कोही सरकारले मागेका हुन्छन्, कोही हेडक्वार्टरले मागेका हुन्छन्, कोही लोकल लेभलले आफ्नो समस्या देखेर आफैले गरिरहेका हुन्छन्। यो इन्फर्मेसनबाट चाहिँ अनि पोलिसिजलाई कसरी हुन्छ, के हुन्छ भनेर एउटा दिने बाटो हुन्।
राजनीतिक स्थिरता अथवा सरकार फेरबदल नै ठुलो कुरा होइन जापानको भनेर यहाँले उदाहरण दिनुभयो। नेपालमा जे भए पनि अहिले अब त स्टेबल गभर्मेन्ट आछ, करिब करिब 15 सालपछिको सबैभन्दा शक्तिशाली बहुमतको सरकार चाहिँ बनेको छ। यो अवस्थालाई हामीले कसरी साधक अनुकूल बनाउन सकिन्छ, इन्स्टिट्युसनहरू बलियो बनाउन जर्सा?
सबभन्दा पहिला त अघि मैले भने यो सरकारलाई मौका पनि छ र रिस्क पनि छ। है, मौका भनेर के छ भने अहिलेका नेतृत्वहरू जुन छन् यिनीहरूले नेपालमा परिवर्तन गर्न आएका नेतृत्व हो। यिनीहरू राजनैतिक हिसाबबाट पोलिटिकल will पनि छ, यिनीहरूसँग क्षमता पनि छ है यो। र अर्को चाहिँ अर्को इम्पोर्टेन्ट चाहिँ यिनीहरूसँग बुद्धि विवेक पनि छ, नलेज पनि छ र नम्बर पनि छ है। त्यो चाहिँ एउटा अपर्च्युनिटी भयो। रिस्क पनि छ। फेरि रिस्क तिनवटा प्रष्ट देखिन्छ, तिनवटा रिस्क देखिन्छ राष्ट्रिय सुरक्षामा असर पर्ने कुराहरू यिनीहरू।
तिनवटा। हजुर हजुर हजुर।
नम्बर 1 चाहिँ के भने जुन किसिमबाट अहिलेको दलले एउटा वाइड फ्रन्टमा गएको देखिन्छ कि यति समस्याग्रस्त रहेछ नेपाल, त्यस कारण विभिन्न फ्रन्टहरूमा गएको देखिन्छ होइन। त्यो फ्रन्टलाई यिनीहरूले कसरी समेटेर लगेर चाहिँ ऊ लान सक्ने भन्ने किसिमबाट एउटा त्यो च्यालेन्ज, चुनौती त्यो एउटा छ।
पहिलो।
दोस्रो चाहिँ के छ भने रेजिस्टेन्स, जुन अघि भर्खर कुरा भयो नि हामीले, यसको रेजिस्टेन्स भनेको चाहिँ दुइटै भू राजनीतिक रेजिस्टेन्स र आन्तरिक रेजिस्टेन्स। यसले चाहिँ कतिको थाम्न सक्छ त आफूले गर्न खोजेको चिजलाई, यो रेजिस्टेन्सलाई।
हो।
त्यो तेस्रो चाहिँ आन्तरिक पोलिटिकल कोहिजन, कसरी चाहिँ 182लाई इन्ट्याक्ट राखेर भोलि 5 वर्ष पुर्याउने र अर्को 5 वर्षमा चाहिँ अझै डाइरेक्सन दिने भन्ने यो पनि चुनौतीहरू छन्।
अर्को पाँच।
त्यस कारण अहिलेको राजनीतिक दलले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यो सबैलाई मूल्याङ्कन गरेर अगाडि बढ्यो भन्ने चाहिँ हामीलाई मौकाहरू धेरै छन्।
अर्को पाटो राजनीतिमा अझ त्योभन्दा बढी कूटनीतिमा अनुभव बढी महत्त्वपूर्ण हुन्छ। यो नयाँ आएको शक्ति अहिलेको संस्थापन सरकारसँग चाहिँ कूटनीतिक अनुभव खास छैन। त्यो कूटनीतिक कौशल भोलि प्रदर्शन गर्न नसक्दा त फेरि केही अनब्यालेन्स हुन सक्छ नि। यो सम्भावनालाई कतिको कसरी?
अब मैले चाहिँ के देखिरहेको छु भने जुन किसिमबाट परराष्ट्र मन्त्रीको विज्ञप्तिहरू आउने, ठाउँ ठाउँमा बोलेका कुराहरू आउने, र जुन किसिमबाट सरकारबाट आएको चिजहरू हेर्दो भने चाहिँ यो अनुभव नभएको होइन, ठाउँमा नबसेको तर बुद्धि ज्ञान अनुभव भएको, मतलब एक्सपिरियन्स भन्दाखेरि पनि अब नलेज हुने बित्तिकै एक्सपिरियन्स त त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भनेर त्यो त गर्दै जाने चिजहरू हो नि।
नलेज भएको, एक्सपिरियन्स नभएको।
त्यस कारण पहिला कुर्सीमा बस्यो, पहिला प्रधानमन्त्री भएको मान्छे अहिले प्रधानमन्त्री राम्रो काम गर्ने, अब पहिला मन्त्री भएकोले मन्त्री काम राम्रो गर्ने भनेर भन्दा पनि को मन्त्री भएको छन् र उनीहरूको पहिलाको पास्ट नलेज एक्सपिरियन्स के के छ भन्ने चिज नै महत्त्व हुन्छ। तर मलाई चाहिँ कन्फिडेन्स के छ भने अहिलेको जुन किसिमबाट छनौट भएको छन्, जुन किसिमको भएको छन्, यसमा चाहिँ मलाई चाहिँ विश्वास लाग्छ कि केही न केही यो राष्ट्रलाई हामीले खोजेको परिवर्तन अनुसार अथवा जनमानसले खोजेको परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई।
सुरुवात सकारात्मक छ। हामीले सकारात्मक रूपमा दबाब सिर्जना गर्नुपर्छ, राम्रो काम होस् भनेर चाहिँ शुभेच्छा प्रकट गर्नुपर्छ र सुखद भविष्यको अपेक्षा गर्नुपर्छ। यही होइन त?
यही हो।
ए
अब चुनौतीलाई चाहिँ मिटिगेट गर्दै लानु पर्यो
हजुर हजुर
र राष्ट्र सुरक्षालाई चाहिँ मध्यनजर राखेर आन्तरिक संस्थालाई मजबुत बनाएर कानुनले, नियमले, व्यक्तिले होइन, बनाएर लग्यो भने चाहिँ सानो देश, राम्रो देश, यसलाई बनाउनलाई त्यस्तो कम्प्लिकेटेड होला जस्तो मलाई लाग्दैन।
हजुर। हामीसँग राजनीतिक इच्छा शक्ति चाहिँ कस्तो देख्नुहुन्छ त ओभरअल?
राजनीतिक इच्छा शक्ति अहिले चाहिँ मैले भनौँ न एउटा स्ट्रङ पोइन्ट, एउटा अपर्च्युनिटी भनेको मैले त्यही हो। राजनीतिक इच्छा शक्ति पनि राम्रो छ र नम्बर पनि छ होइन, र उनीहरूको जुन किसिमबाट वुमेनलाई अरू चिजहरूलाई प्रायोरिटी दिएको त्यो पनि राम्रो छ होइन। त्यस कारण तर कहिलेकाहीँ त एउटा चुनौतीले पनि धेरै असर गर्छ नि, त्यस कारण मौका मात्रै होइन कि त्यस कारण राष्ट्रिय सुरक्षालाई हेर्दाखेरि चाहिँ त्यो हिसाबबाट त्यो तिनवटा चुनौती जुन हामीले कुरा गऱ्यौँ, एउटा चुनौतीले पनि यो सबै चिजलाई डामाडोल पनि गर्न सक्छ, त्यसलाई पनि मध्यनजर राख्नुपर्छ।
हस् जर साहब, यो सुरक्षा र कूटनीति भनेको चाहिँ अलिक संवेदनशील नै विषय क्षेत्र हो। यसमा पनि आशावादी सकारात्मक यहाँका बाणीहरू यहाँले गरेको अपेक्षा अनुसार देश अगाडि बढ्न सकोस्, देशले राम्रो सकारात्मक दिशा लिन सकोस्, यही कामना गर्दै आजको कार्यक्रमबाट बिदा लिन्छु। हस्, नमस्कार।
हस् हस्, नमस्कार हजुर।